नमस्कार, म तुलसी भारद्वाज निरौला। हाम्रो देश नेपालमा पछिल्लो समयमा छोटो समयमा यति धेरै परिवर्तन भए अनौठो छ, अचम्म छ, संसारमा विरलै हुने घटना हो यो। र यसका बारेमा पनि हामी सामाजिक प्राणी नागरिक भएका हैसियतले र हाम्रो विधासँग जोडिएर केही न केही कुराकानी राख्ने प्रयास गर्दैछौँ र यसमा केही न केही विशेष आशा पलाएको छ। हामीले यसो विचार गर्दा, अध्ययन गर्दा आशा पलाएको छ। हामी सिधै कुराकानीलाई जोडिन्छौँ। नेपाल देश वृश्चिक राशि र प्रधानमन्त्री सुशीला कार्की कुम्भ राशि र सँगसँगै शपथ ग्रहण भएको समय र ग्रह गोचरी अवस्थामा केही न केही कुराकानी राख्छौँ। सकारात्मक सङ्केतहरू आएका छन्। यस अर्थमा पनि हामीले हाम्रो समाजलाई, हामीलाई सुन्ने हेर्ने साथीभाइलाई आशा पलाउने, आशा पलाएको छ, यहाँ केही छ कुराकानी भनेर ज्योतिषीय प्रमाणसहित राख्ने प्रयास गर्दैछौँ। यो कुराकानी रहेको छ। यो नामहरू हेर्ने क्रममा जस्तो विवाहादि व्रतबन्धादि सर्वमङ्गल कर्मसु जन्मराशे प्रधानतः भन्छ। तपाईँ पानी समातेर कुनै काम गर्नुहुन्छ भने वा पूजापाठ गर्नुहुन्छ, सङ्कल्प गरेर काम गर्नुहुन्छ भने जन्म राशिबाट हेरिन्छ, चिनाको नामबाट हेरिन्छ। तर व्यापारेषु तथान्येषु नाम राशि प्रधानतः भन्ने हुन्छ। व्यापार वा अन्य सबै कामहरूमा जहाँ तपाईँ कुश समातेर पानी समातेर काम गर्नुहुन्न, शपथ ग्रहण लिनुहुन्छ, देशको लागि काम गर्नुहुन्छ, तपाईँको नागरिकता भएको नाम जे छ त्यहाँबाट हेरिन्छ भन्ने अर्थ रहन्छ। त्यसो भएका कारणले नाम राशि नेपाल वृश्चिक राशि, नाम राशि सुशीला कुम्भ राशि र उहाँले लिनुभएको शपथ ग्रहणको समयका आधारमा हामीले यो कुराकानी तयार गरेका हौँ। यसलाई यसरी नै बुझ्नुहोला। कुरा के छ भने अहिले यो प्रधानमन्त्री सुशीला कार्कीज्यूको शपथ ग्रहण भएको समय जुन छ विक्रम सम्वत 2082 साल भदौ महिनाको 27 गते काठमाडौँमा रातिको 9:41 र प्रधानमन्त्री शपथ ग्रहण गरेको ग्रह गोचरीय फल कुन ग्रह कहाँ गएर बस्दाखेरि के हुन्छ भनेर विभिन्न ग्रन्थहरूमा लेखिएको छ र सँगसँगै नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा पनि यसका बारेमा लेखिएको छ। यही कुरालाई हामी आधार मानेर हेर्ने हो भने र सँगसँगै कुन विषय कहाँबाट हेर्नुपर्छ भन्ने कुरा पनि रहन्छ। त्यो समयको ठ्याक्कै ग्रह गोचरी अवस्था यस किसिमको छ। हामी यसलाई सूक्ष्म रूपमा अध्ययन गर्ने प्रयास गर्छौँ र संक्षेपमा यसको हामीले जानेको विश्लेषण गर्ने कोसिस गर्छौँ। आफ्ना आफ्ना कुरा होलान्, मान्छेका आफ्ना आफ्ना किसिमका दृष्टिकोण हुन्छन्। कुन विषयलाई कहाँबाट हेर्ने, कसरी हेर्ने भन्ने हाम्रो ज्योतिषीय परम्परा अन्तर्गतमा यस किसिमको परिपाटी रहेको छ र यसलाई राष्ट्रका नाममा, देशका नाममा हेर्दा कसरी हेरिन्छ भन्ने कुरा अर्को रहेको छ। ग्रह गोचरी अवस्थामा हेर्ने हो भने त्यो बेलामा ठ्याक्कै वृष लग्न रहेको छ अनि सँगसँगै त्यहाँनिर वृष लग्नमा बृहस्पति ग्रह चाहिँ 3 को अङ्कमा मिथुन राशिमा द्वितीय स्थानमा बसेका छन्। तिनले धनादि लाभ, धन आदि लाभ दिने भन्ने हुन्छ। बृहस्पति ग्रहको आफ्नो काम के हो? बृहस्पति ग्रह कस्तो कुरालाई यसले सहयोग गर्छ? कारकत्वको आधारमा हेर्ने भने शिक्षा, मूलत शिक्षा, परामर्श, परामर्शदाता विशेष राम्रा मान्छे हुन्छन्। कार्यकारी प्रमुख सुशीला कार्की कुम्भ राशि ज्यूकोमा पूर्ण दृष्टि गर्छन्, दृष्टिगुण सम्पन्न हुन्छ। बृहस्पति ग्रह चाहिँ दृष्टि भरपूर्ण हुन्छ र सुशीला कार्कीलाई दिने जसले सल्लाह दिन्छन् नि, हुन त अहिलेसम्म कति हो कति प्रधानमन्त्री भए, कति हो कति राजा महाराजा भए, तर उहाँलाई दिने आसेपासे सल्लाहकारहरू चाहिँ खराब भइदियो भने त के लाग्यो र? त्यसो भएका कारणले गर्दा सल्लाहकारहरूले चाहिँ यति राम्रो तरिकाले सल्लाह दिन्छन् कि बृहस्पति गुरु सत्ययुगका होइन देवताहरूलाई सल्लाह दिने गुरु चाहिँ अहिले सल्लाहकारमा रहेका छन्। यिनले धनादि लाभ भन्ने कुराकानी गर्छन्। दृष्टि चाहिँ पश्यन्ति सप्तमम सर्वे, सबैले सातौं कोठामा हेर्छन्। शनि जीव कुजा पुनः, शनिले जीवले र कुज मङ्गलले चाहिँ विशेष रूपमा दृष्टि गर्छन्। पाँचौं दृष्टि, सातौं दृष्टि, नवौं दृष्टि भन्छ। र यिनले दृष्टिगोचर गर्ने कहाँ कहाँ गर्छन् भने बृहस्पतिले कर्म भन्ने कोठामा दृष्टि गर्छन्। पूर्ण दृष्टि, काम गर्ने कुरामा मजाले ल छिटो गर्नु पर्यो, यसो गर्नु पर्यो, उसो गर्नु पर्यो भनेर सल्लाह दिएको दिए गर्छन्। उनको काम सल्लाह मात्रै दिने हो, त्यहाँ काम ढिलो भयो, त्यहाँ त्यसरी छिटो गर्नुपर्छ, त्यहाँ त्यसरी राम्रो गर्नुपर्छ। बृहस्पतिले राम्रो कुराका लागि सल्लाह दिएका दिए गर्छन्, एउटा कुरा। अर्को कुरा, ठुल्ठुलो हातताई, ठुल्ठुलो घटना आँटो, ओहो त्यहाँ त नराम्रो घटना आँटो, ल न सुशीलाज्यू यसो यसो गर्नु पर्यो, त्यहाँ त नराम्रो हुन दिनु हुँदैन भनिहाल्छन् होइन। खराब हुन आँटो, शत्रुहरूले बाधा गर्न आँटे, त्यहाँ शत्रुले बाधा गर्न आँटे, त्यहाँ खराब गर्न आँटे भनेर त्यो बृहस्पतिले सल्लाह दिइहाल्छन्। सल्लाह दिने त सुशीलाज्यूलाई हो होइन, प्रधानमन्त्रीज्यूलाई हो। त्यसो भएका कारणले गर्दा कार्यान्वयन पक्षमा सल्लाह दिने व्यक्तिहरू अत्यन्त राम्रा रहेका छन् र सल्लाहकारले दिएको सल्लाहका आधारमा कार्यान्वयन पक्ष राम्रो हुन्छ यसरी बताइएको छ। यो एउटा कुराकानी। र सँगसँगै शुक्र ग्रह पनि सुखम अर्थलाभ, सुख हुन्छ अरे, अर्थलाभ हुन्छ अरे, बिस्तारै बिस्तारै व्यवस्थापन हुँदै हुँदै जान्छ, सुख अनुभूतिको कुराकानी गर्छ शुक्र ग्रहले। देशमा हो ठुलो घटना घटो, ठुलो उद्योग धन्दाहरू गए वा मान्छेहरू बिते होइन, तिनका बारेमा पनि ठिकै छ, आखिरी देशका लागि हो, आखिरी राम्रोको लागि हो, अब राम्रो हुन्छ भन्ने एउटा आशा जगाउँछ। शुक्र ग्रह भनेको आशा हो, शुक्र हो, सुख हो, सुख अनुभूतिको केन्द्र हो। त्यसो भएका कारणले गर्दा ठिक छ, केही दिनमा अब राम्रो हुन्छ भन्ने किसिमको एउटा अवस्था बनाउँछ, यो राम्रो कुरा हो। अनि सूर्य ग्रह चाहिँ राजा, सेनापति भन्ने कुरासँग सूर्य ग्रह रहन्छ, ग्रहको राजा हो। उनलाई चाहिँ माननाश रोग भयम, म अलिक कमजोर भएँ, रोग लाग्छ, यस्तो भएँ उस्तो भएँ भन्ने लागिरहन्छ अरे राष्ट्रपतिलाई, राजालाई होइन, म त कमजोर भएँ जस्तो लागिरहन्छ अरे। सूर्य ग्रहको अवस्थाका आधारमा यो कुराकानी रहेको छ भने बुध ग्रहले चाहिँ धन सुतादि लाभ भन्छ। बुध ग्रह चाहिँ धन र सन्तान सन्तति र यहाँ भएका जुन जुन अहिले नेपालमा बसेका युवा जमात छ उनले चाहिँ लाभ, अब राम्रो हुन्छ भन्ने कुराको महसुस गर्छन् र वाणीको प्रभावकारिता राम्रो हुन्छ, उनीहरूको सञ्चार पक्ष राम्रो रहन्छ बुध ग्रहको अवस्थाले गर्दा। र सँगसँगै मङ्गल ग्रह चाहिँ पाँचौँ कोठामा बस्छन् र रोग भयम धननाश यहाँनिर कुराकानी गर्दैछन् मङ्गल ग्रहले। मङ्गल ग्रह आफैमा रिस, घमण्ड, जग्गा जमिन यिनमा केही न केही नकारात्मक अवस्था आउने, भूक्षय हुने, केही न केही अवस्था नकारात्मक अवस्था यो पनि देखिएको छ त्यो बेलाको अवस्थाले गर्दा। र सँगसँगै यसका लागि चाहिँ केही न केही उपचार गर्नुपर्ने अवस्था देखिन्छ। देशले, व्यक्तिले, कसैले यो मङ्गल ग्रहका लागि केही न केही उपचार, रातो चिज फैलाउने, राख्ने यस्तो किसिमको कुराकानी हुन्छ। देशका लागि पनि यी कुराकानी लागू हुन्छन्। यी सबै व्यवहार हो होइन, समाज हो, यी कुराकानी रहन्छन् भने सँगसँगै अर्को कुरा रहन्छ वृश्चिक राशिको नेपाल सप्तम स्थान, यो गुण प्राधान्य स्थान हो, व्यापार प्राधान्य स्थान हो, यहाँबाट गुण जागृत हुन्छ भनेर बताइन्छ भने सँगसँगै राहु भन्ने ग्रहसँग चाहिँ वैर सुखम भन्छ। राहुले कस्तो कुरालाई बढावा गर्छ भने राहु भनेको कुत्सित मानसिकता भएका व्यक्तिहरूको लागि राहु भन्ने हुन्छ, खराब काम गर्नका लागि, तर उनीहरूको चाहिँ वैरलाई सुख दिन्छ भनेको कुत्सित मानसिकतालाई राहु हो भने उसको वैर भनेको सकारात्मक मानसिकता भएका मान्छेलाई चाहिँ सुख दिन्छ राहुले, यसरी बताएको छ। यो पनि राम्रो किसिमको कुराकानी हो भने अर्को शनि ग्रह चाहिँ आय भन्ने कोठामा बसेर सुखम वित्तलाभ, शनि ग्रहको स्वामित्व ग्रहण चाहिँ सुशीला कार्कीसँग जोडिन्छ। सुशीला कार्की पनि, सुशीला नाम पनि यतापट्टि कुम्भ राशिमा पर्छ। शनि ग्रह पनि शनिको प्राधान्यता भएका कारणले गर्दा वित्तलाभ, सुख हुन्छ, राम्रो हुन्छ भनेर यसरी बताएको छ भने चन्द्रमाले रुजम धननाश, के के कुरामा तरल पदार्थसँग जोडिएको, हाइड्रोपावरसँग जोडिएको, यसमा काहीँ न काहीँ केही न केही क्षति हुने, कसैले आतताई गर्ने, केही बिगार्ने, यस्ता किसिमका कुराकानी रहेका छन्। तर अधिक मात्रामा, अधिकभन्दा अधिक मात्रामा 80% भन्दा बढी नै राम्रो अवस्था देखिएको छ। यो ग्रह गोचरी अवस्था हामीले ठ्याक्कै 9:41 समय राखेर यसरी हेरेका छौँ, कुन विषय कहाँबाट हेर्ने भन्ने यसरी हेरेका छौँ। तर जे होस्, फेरि पनि हामी जोड्छौँ, हो देश हो, राज्य हो, धेरै कुराहरू हुन्छन्, एक एक व्यक्तिका सबैका केलाएर हेर्न सम्भव पनि हुँदैन। तर जे होस्, यो समय, यो शपथ ग्रहण भएको समय व्यक्ति सुशीला नाम र यो नेपाल देश समग्रतामा राम्रोतिर उन्मुख हुँदैछ, यो कुरामा हामी आशावादी हुन सक्छौँ। केही न केही राम्रो हुन्छ। अब फेरि सत्ययुगमा राम्रो थियो अरे, धेरै राम्रो थियो अरे, के थियो त्यहाँ? दुर्गा माता, लक्ष्मी माता, सरस्वती माता, सरस्वती माताले अँगाल्नु भएको थियो शिक्षा मन्त्रालय होइन, दुर्गा माताले रक्षा मन्त्रालय होइन वा प्रधानमन्त्री, अनि सँगसँगै लक्ष्मी माता अर्थ मन्त्रालय माताले सम्हाल्नु भएको थियो र सत्ययुग थियो। अब अहिले प्रधानमन्त्रीत्वमा माताको हातमा परेको छ। माताले त्यत्रो धेरै ठुलो गल्ती गर्नुहुन्न, आमाहरूले हो पाटापिट्टा बनाए पनि आफ्ना सन्तान सन्ततिलाई राम्रो नै गर्नुहुन्छ। यो पनि अर्को महत्त्वपूर्ण कुराकानी रहेको छ, यो पनि अर्को महत्त्वपूर्ण फड्को मार्न सक्ने सम्भावना रहेको छ। यति कुराकानी राख्यौँ हामीले, जानेर बुझेर खोजेर के के गरेर राख्यौँ। तपाईँलाई कस्तो लागेको छ? यो कुराहरू ठिक लाग्यो भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। हामी आशावादी बनौँ, अब राम्रो हुन्छ भन्ने कुरामा हामी आशा जगाउँ। यो कुराकानी रहेको छ भने अनि होइन यो भनेर केही न केही तपाईँका सल्लाह छन्, सुझाव छन्, प्रतिक्रिया छन् भने हामीलाई कमेन्ट लेख्नुहोला। हाम्रो तुलसी गुरु युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा नजिकमा आउँदै गरेको दसैँ तिहार आउँदैछ, हर्षोल्लासका साथमा मनाउँ। हो अब गए नराम्रा चिजहरू गए, दिनहरू गए, अब राम्रा हुन्छन्, अब राम्रा हुन्छन्, आशा गरौँ। शुक्र ग्रहले पनि राम्रो भनेको छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। दिवंगत हुने वीर शहीदहरूको प्रति हार्दिक श्रद्धासुमन प्रकट गर्दछौँ र सँगसँगै त्यहाँ धनजनको क्षति भएको छ, त्यसका लागि पनि हामीलाई पनि दुःख लागेको छ। तर केही दिनमा यस्तै हो होइन, अँध्यारो हुन्छ उज्यालो हुन्छ, ग्रहहरूमा त ग्रहण लाग्छन्, तपाईँ हामीमा लागिहाल्छन्। नबिराउनु, नडराउनु, नराम्रो काम नगर्नु, जीवनमा कहिल्यै डराउनु पर्दैन। राम्रो काम गर्यो भने सधैँ नै राम्रो हुन्छ। यही कुराकानी राख्दै आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।